नमस्ते दर्शकवृन्द, म हुँ प्रकाश गिरी, स्टार जोन मिडियाबाट फेरि उपस्थित भइसकेको छु। मसँग कमला राणा मगर दिदी हुनुहुन्छ। योभन्दा अगाडि पनि मैले उहाँको इन्टरभ्यू लिइसकेको छु, तपाईँहरूलाई थाहा छ। यदि तपाईँहरू यो च्यानलमा नयाँ जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई थिच्न चाहिँ नबिर्सिनु होला। दिदी, तपाईँलाई फेरि स्टार जोन मिडियामा स्वागत छ।
नमस्ते।
हाम्रो परिचय त पहिल्यै भइसक्यो, कुराकानी भएको थियो होइन।
हजुर, पहिल्यै भइसक्यो।
अब तपाईँको पछिल्लो समयमा जब मैले तपाईँको इन्टरभ्यू लिएको थिएँ, तपाईँको सबभन्दा मन पराएको स्वर दर्शकहरूले है, तपाईँको स्वर एकदम राम्रो छ भने बाहिर तब मेरो साथीहरूले बाहिरबाट इन्डियाबाट कमेन्ट्स गर्नुभएको थियो मलाई, उहाँ दिदीको स्वर एकदम राम्रो छ।
हजुर,
अहिलेसम्म मैले जति पनि इन्टरभ्यू लिएको छु त्यो मन परेको स्वर भनेको राम्रो तपाईँको भएको थियो। पहिले हामी एउटा गीतबाट जाऊँ दिदी है, तपाईँको कुनै नयाँ गीतबाटै जाऊँ।
नयाँ गीतैबाट,
नयाँ गीतबाटै जाऊँ भन्नुहोस्।
नयाँ गीतबाट।
म तपाईँले होइन, कुनै पनि एउटा राम्रो स्वर छ तपाईँको, हाम्रो दर्शकहरूले इन्टरभ्यूमा तपाईँ आइसकेपछि गीत सुन्न रुचाउनुहुन्छ तपाईँको सबभन्दा होइन, त्यही भएर एउटा गीतबाटै जाउँ न त।
अब घुम्न जान रहर थियो पोखराको बजार, घुम्न जान रहर थियो पोखराको बजार, यो जोबनलाई आँखा लाउने कति छ नि नजर, जाले रुमाल, जाले रुमाल सानोको बैना, चोखो माया लाउला नि केही छैन, जाले रुमाल सानोको बैना, चोखो माया लाउला नि केही छैन, हो चोखो माया लाउला नि केही छैन।
तपाईँको स्वरको त मान्छेहरू एकदम फ्यान भएको छन्। तपाईँको अस्ति पनि राम्रो कमेन्ट थियो स्वरमा, एकदम मिठो स्वर छ तपाईँको। हाम्रो भेट पनि धेरै दिनपछि भयो तपाईँको। अब मैले यो नेक्स्ट हो फर्स्ट मैले इन्टरभ्यू लिइसकेको थिएँ, धेरै दिनपछि हाम्रो भेट भयो। कसरी दिनहरू बितिरहेछ दिदी?
दिनहरू ठिकै बितेछन् भनौँ। अब
भन्दा नि के के कसरी हो यसो खुलासा गरिदिन मिल्ला हाम्रो दर्शकहरूलाई, कसरी बितिरहेछ?
खुलासा अब दिनमा हल्का फुल्का जब गरिन्छ, साँझमा दोहोरी।
दिनमा हल्का फुल्का जब, राति दोहोरी, त्यही भएर अस्तिभन्दा स्वर अलिकति उ भएको रहेछ, रातभरि दोहोरी गाएर हो।
हजुर, घाँटी हजुर अलि खुलेको छैन त्यति राम्रोसँग, साँझमा चिक चाहिन्छ नि दोहोरीमा गइसके।
अनि के रे तपाईँको स्वर यति राम्रो छ, कुन दोहोरीमा काम गर्नुहुन्छ?
रमाइलो चौतारी दोहोरी साँझ।
ए अनि तपाईँको अहिले कस्तो छ, दिनमा जब गर्ने राति दोहोरीमा, भनेपछि टाइम त धेरै भयो नि त।
हजुर,
अब सुत्ने कति घन्टा सुत्नुहुन्छ?
सुत्न त अब दोहोरीमा त 12 बजी छुट्टी हुन्छ, अब 1 बजी, 12:30 1 बजी आइपुगिन्छ, आएर सुत्ने, बिहान अब 6 बजे 6:30 बजी उठिन्छ।
12 बजे। हजुर। यति सङ्घर्ष गर्नुभएको छ तपाईँले होइन। अहिलेको दिनहरूमा हाम्रो महिलाहरू जति पनि हुनुहुन्छ उहाँलाई दिलैदेखि हामीले इज्जत गर्नुपर्छ। उहाँको मेहनत हेरेर साँझ दोहोरीमा काम गर्नुहुन्छ र त्यस पछाडि बिहान चाहिँ सानोतिनो जब गर्नुहुन्छ है।
हजुर,
अनि गीत पनि रेकर्ड गर्नुभएको छ तपाईँहरूले?
गीत पनि रेकर्ड भइसकेको छ, दुईवटा गीत रेकर्ड भएको छ।
हजुर, दुईवटा गीत रेकर्ड भएको छ। अनि कसरी लाइफलाई कसरी बुझ्नु भएको छ दिदी? अब जस्तै साँझ बिहान मेहनत गर्ने, गीत पनि गर्ने, लाइफलाई कसरी
लाइफ अब जस्तो हुन्छ त्यस्तै बुझ्दै जानु पर्ला, कहाँसम्म पुगिन्छ।
जस्तो चल्छ उस्तै होइन? यस्तो छ कि अब दुःख सङ्घर्ष गरिन्छ, तपाईँले तपाईँकै आँखा अगाडि अरू पनि देख्नुभएको होला दुःखहरू गर्ने, मेहनत गर्ने मान्छेले त बाहिरबाट जे पनि कमेन्ट्स गरोस् होइन, भित्र आफू राम्रो हुनु पर्यो।
हजुर हजुर
अनि अब कस्तो छ भनेपछि नेपालमा सबभन्दा भाइरलकै जमाना छ किन भन्नु त?
हजुर, भाइरल त हुन्छु हुन्न भन्ने त हुँदैन होइन, अब मान्छेको स्वर व्यवहारबाट पनि हो।
त्यो तर मान्छेले के भनिन्छ जौर, जस्तै अब मान्छेहरू हुन त दुःख सङ्घर्ष इन्डस्ट्रीमा गीत सङ्गीतदेखि लिएर कला क्षेत्रमा है धेरै दाजुभाइहरूलाई मैले देखिरहेको छु, धेरै सङ्घर्ष गर्छन्, मेहनत गर्छन् र त्यो मेहनत गरेर उहाँहरूले त्यस्तो फलहरू पनि अब पाउँदैनन् के।
हजुर, पाउँछ पनि भन्न सकिन्न, पाउँदैन पनि भन्न सकिन्न है।
नै आजभोलि
मान्छेले अब दर्जनौँ गीत निकाल्छन् होइन, हजारौँ गीत निकालेर एउटै गीतबाट मान्छे फेमस हुने।
हो, अब यस्तो छ, नेपालमा पछिल्लो चरणमा गएको सिधै अब यो भनौँ न मान्छे टिकटक भाइरलहरू यस्तो छ नि त, तपाईँलाई यस विषयमा के लाग्छ, कस्तो लाग्दैन?
हजुर। मलाई त्यस्तो केही लाग्दैन, केही लाग्दैन।
मतलब नेपालमा भाइरल हुनु राम्रो कुरा हो कि सङ्घर्ष गरेर भाइरल हुनु चाहिँ कसरी मैले
सङ्घर्ष गरेरै भाइरल भएको राम्रो हो।
भाइरल है सङ्घर्ष गरेर?
मान्छे अब त्यस्तै त हुने है, सपना देखेर सबै कुरा त पुरा हुने कुरा हुँदैन। आफ्नै तरिकाले बढेको राम्रो हो, म त्यही नै भन्छु है।
ए ए तपाईँहरूले नि अब दोहोरीमा गीत गाउनु हुने रहेछ, दिउँसो गर्नु, तपाईँको सङ्घर्ष मेहनत छ होइन। मैले दर्शकहरूलाई के भन्न चाहन्छु भने चाहिँ मान्छेले मेहनत गरिसकेको त्यो फल पाउनुपर्छ होइन।
हजुर।
किनभने चाहिँ हामीले यस्तो कलाकारिता र मेहनती मान्छेलाई पनि अगाडि ल्याउनुपर्छ क्या। मेरो सोच भनेको विचार भनेको नै त्यही हो, हाम्रो दर्शकहरूको पनि त्यही हो। किनभने चाहिँ दुःख त सबैको हुन्छ, दुःख पीडाहरू त सबैले गर्छन्, तर मान्छेले दुःख गरे बापत अब कला क्षेत्रमा सङ्गीत क्षेत्रमा होइन, अब हाम्रो दिदीको पनि हात भनौँ एउटा कला क्षेत्रमा तपाईँको पनि हात छ, तपाईँले पनि गीत रेकर्ड गर्नुभएको छ, कुन स्टुडियोबाट रेकर्ड गर्नुहुन्छ गर्दाखेरि?
हजुर। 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 म चारवटा गीत
हजुर
मन्जरी स्टुडियोमा गएको गरेको छु होइन, एउटा गीत मात्रै हो पुनर्ब्याकेटमा गरेको।
हजुर। ए दिदी, त एउटा कसैको गीत भए पनि के तपाईँको स्वरले गर्दा है हाम्रो दर्शकहरूलाई पनि यसो सुनाइदिनु, कुनै स्वर भए नि हुन्छ, तर एउटै बेर एउटा गीत सुनाउनुहोस्।
हजुर। एउटा गीत।
हजुर,
सिन्दुरसँग जिन्दगी साटेर, जिन्दगी साटेर बाँचेकी छु कलेजी काटेर, सम्झना आउला एक दिन त। हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन खै, किन देख्दिन। आज सपनीमा पनि किन देख्दिन खै, किन देख्दिन।
एकदम मिठो स्वर रहेछ। को श्रीमानलाई सम्झेर गाउनुभयो होइन? उहाँले पनि तपाईँलाई देखेर तपाईँको भिडियो हेर्दै हुनुहुन्छ, उहाँसम्म पक्कै पनि यो भिडियो पुग्यो होला, त्यही भएर उहाँलाई सम्झेर गाउनुभएको भनेर सोधेको मैले।
होइन। होइन, गीत मात्रै सम्झना त आइहाल्छ नि।
गीत हो, तर मैले सम्झना उहाँलाई मैले एकचोटि तपाईँको झस्को तानिदिएको मात्रै हो।
हजुर।
तपाईँलाई उहाँले पक्कै पनि यतिखेर भिडियो हेर्दै हुनुहुन्छ भने होइन। अनि दिदी आजभोलि अरू कसरी के अरू एक्स्ट्रा कुनै तपाईँको कसरी केही दिनहरू केही कथा व्यथाहरू छन् भन्ने भन्न सकिन्छ, खुलासा गर्न सकिएला?
केही छैन कथा व्यथा त्यस्तो।
त्यस्तो केही छैन होइन?
हजुर।
गीत भनेपछि रेकर्ड भइरहेछ, राम्रै भइरहेछ है।
गीतहरू राम्रै भइरहेछ, भिडियोको लागि हल्का फुल्का अगाडि बढ्दैछ।
कुनै गीत क्षेत्रबाट कुनैबाट केहीबाट जनताहरूबाट केहीबाट गुनासो त छैन तपाईँको?
गुनासो त जनताहरूबाट अब एउटा छ है, इन्द्रेणीसम्म पुगेर गाएको देख्न पाऊँ भन्ने दर्शकहरूलाई लागिरहेछ, त्यस्तै आइरहन्छ।
सपना, एउटा सपना लाइफको ड्रिम भने इन्द्रेणी गएर गाउने होइन?
मेरो सपना भन्दा पनि गाएको गीतहरू रेकर्ड भइरहेछ अनि दोहोरीहरू अनि लाइभमा भइराखिरहेछ होइन।
गाएको गीत तपाईँको स्वर राम्रो,
त्यो हुनाले यस्तै इन्द्रेणीमा गएर दोहोरी गाउँदाखेरि गाएको देख्न पाऊँ भन्नुभएको छ है साथीहरूले। यस्तै यस्तै
तपाईँको स्वर राम्रो छ, हामी सबैले तपाईँलाई राम्रो सपोर्ट गरेर हामीलाई जहाँसम्म लाग्छ तपाईँ इन्द्रेणी पुग्नुहुन्छ होइन। एक दिन तपाईँ हामीले यसरी मैले इन्टरभ्यू लिइरहेको छु, एक दिन इन्द्रेणीमा आएर नि तपाईँको इन्टरभ्यू लिन पाऊँ होइन, किनभने फर्स्ट मैले तपाईँको इन्टरभ्यू लिएको छु। हजुर
दोहोरीमा अब गइन्छ होइन, दोहोरीमा त गाइराखिन्छ। अब त्यसमा कहिलेकाहीँ यसो लाइभ राखिन्छ कि लाइभमा आइन्छ, अनि त्यो देख्दाखेरि भन्नुहुन्छ क्या दर्शकहरूले पनि साथीहरूले।
मलाई दोहोरीको टुक्का त आन्न दिदी है, इन्द्रेणीमा भनेपछि होइन तपाईँले भन्नुभयो, मलाई त आउँदैन। तपाईँले अब कस्तो हुन्छ भने एक्लै एउटा टुक्कासहित जान सक्नुहुन्छ, चिया छानेको जस्तै कुनै भए पनि हुन्छ होइन दोहोरीको।
दोहोरीको टुक्का
जानुहोस् है।
तपाईँ नगाउने अनि म एक्लै गाउने त।
अब होइन, अब कसरी यो एउटा मलाई चाहिँ आउँदैन होइन, अब मलाई आएपछि गाउने हुन्थ्यो, हाम्रो दर्शकहरूले पनि अब सोच्नुभयो होला कि दोहोरो भए झन् रमाइलो हुन्थ्यो भन्ने सोच्नुभयो होला होइन।
दोहोरी मेरो दोहोरो राम्रो हुन्छ है।
तर मलाई दोहोरो राम्रो हुन्छ होइन, तर एउटा टुक्का अब मलाई खासै आएन, त्यही पनि तपाईँ मात्रै गइदिनु नि त, म पनि सोच्ला आएपछि म पनि गाइदिनु नि त, के गर्नु त।
हे टाढैबाट म यता आएको भाइले हो नि इन्टरभ्यू दिएको झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, म यताको भाइले हो नि इन्टरभ्यू दिएको झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
तपाईँको राम्रो छ, फेरि मेरो स्वर राम्रो छैन दिदी होइन, तपाईँलाई मैले दोहोरो भए राम्रो हुन्थ्यो।
हजुर।
मलाई चाहिँ अब दर्शकहरूले सोच्नु होला मेरो स्वर पनि छैन र मलाई दोहोरी पनि आउँदैन होइन, मेन कुरा। तर तपाईँको यो दोहोरीको टुक्का एउटै भए पनि होइन, मान्छे दर्शकहरूले तपाईँको यो स्वर इन्द्रेणीमा जुन तपाईँले एउटा सपना देख्नु भएको छ त्यहाँसम्म पुगोस् होइन, किनभने चाहिँ तपाईँलाई दोहोरो भएपछि राम्रो हुन्थ्यो। तर हामीसँग अब दोहोरी गाउने त खासै कोही छैन होला सायद होइन।
सपना इन्द्रेणीमा जाने मेरो भन्दा नि मेरो साथीहरूले भनेको सपना देखाएको। अब पुग्ने र नपुग्ने त मेरो उसमा हातमा छ है। इन्द्रेणी पुग्ने र नपुग्ने अब मैले सोच्नुपर्छ त्यहाँ जानको लागि त।
होइन दिदी, तपाईँको लागि मैले नेक्स्ट म एउटा दोहोरी गाउने घम्सा घम्सी जस्तै इन्टरभ्यूमा राखिदिउँला होइन, दोहोरैबाट केटाको र ऊबाट होइन।
त्यही पनि। हजुर हजुर।
अलिकति मलाई चाहिँ गाह्रो भयो, किनभने चाहिँ अलिकति मेरो स्वर दोहोरी, किनभने चाहिँ मान्छेको कला भनेको कला हो है, मलाई चाहिँ दोहोरी त्यति आउँदैन। यतिखेर तपाईँलाई 3 करोड जनताले हेरिरहेछ, सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा बस्नुभयोले तपाईँलाई हेर्नु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो गीतको स्वर के कस्तो छ अनि मन पर्ने नपर्नेमा सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
दर्शकबिन, जस्तै तपाईँले कमला दिदीको स्वर पनि सुन्नुभयो, उहाँको दोहोरी पनि सुन्नुभयो, तर मलाई दोहोरो आएन र पछिल्लो क्रममा उहाँले पनि इन्टरभ्यू दिनुभएको थियो मसँग आएर, आज पनि दिनुभयो। र मलाई जहाँसम्म लाग्छ यति मेहनत सङ्घर्ष गर्ने दिदीलाई हामीले यसै छोड्नु हुँदैन। उहाँले अस्ति इन्टरभ्यू लिनुभयो, आज फेरि दिदीको मैले इन्टरभ्यू लिएको हो। स्वरले गर्दा तपाईँले स्वर राम्रो छ भनेर र हामी सबै मिलेर उहाँको एउटा ड्रिम भनेको, सपना भनेको इन्द्रेणी गएर दोहोरी गाउने हो। तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टले गर्दा उहाँ इन्द्रेणीसम्म पुग्न सक्नुहुन्छ। त्यसैले उहाँ दिदीको यस्तो कलालाई हामीले इन्द्रेणीसम्म पुर्याउन पायौँ भने हामी सबैले मलाई एउटा गर्व हुनेछ र जति कोसिस लाग्छ हामी पनि गर्नेछौँ र तपाईँहरूले माया गरिदिनु होला। स्टार जोन मिडियाबाट जति पनि सम्पूर्ण देश तथा विदेशमा जुडेर बस्नुभएका मान्छेहरूले यो च्यानललाई सब्सक्राइब, लाइक र सेयरको कमी नहोस्। उहाँ दिदीको लागि एउटा लाइक जाओस्, किनभने चाहिँ उहाँले यति मेहनत गर्नुहुन्छ, साँझ दोहोरी साँझमा फेरि दिउँसो काम गर्नुहुन्छ, बाहिर भनौँ ड्युटी गर्नुहुन्छ। आजभोलि यस्तो मेहनत लगनशील भन्ने धेरै कममा हुन्छ होइन, किनभने चाहिँ हाम्रो देशको स्थिति नै यस्तै छ। स्टार जोन मिडियासँग अब टाइम पनि धेरै कम छ, छोटो छोटो टाइममा छ। र नेक्स्ट टाइम मैले उहाँलाई एउटा वचन दिएको छु कि एकजना उहाँसँग म दोहोरी गाउने मान्छे लिएर आएर म तपाईँलाई इन्टरभ्यू सामु राखिदिनेछु र उहाँको स्वर तपाईँले सुनिसक्नु भएको छ। यतिखेर मसँग टाइम छोटो छ। स्टार जोन मिडिया अहिलेलाई बिदा हुन्छ। हस्त नमस्ते।